नमस्कार, म नवीन Pokharel, corporate Nepal मा यहाँहरूलाई स्वागत छ। अहिले हामी Kathmandu स्थित कलङ्कीको खसी बजारमा छौँ र यहाँ सयौँ खसी बोकाहरू राखिएको दृश्य हामी देख्न सक्छौँ भने यहाँ हजारौँ खसी बोकाहरू बिक्री पनि भइरहेका छन्। र यसै क्रममा हामीले यहाँका व्यवसायीहरूलाई अघिल्लो दसैँको तुलनामा अहिलेको दसैँको चहलपहल कस्तो छ र खसीको बिक्री कस्तो भएको छ भनेर केही प्रतिक्रियाहरू लिएका थियौँ र so yes प्रकार रहेको छ।
शुभ नाम?
कमल Gautam हो।
अनि अब त दसैँले छोपिसकेको छ होइन, यो कतिको छ बिक्री? पोहोरको तुलनामा एकदम बढ्दो छ कि के छ?
अब पोहोरको तुलनामा भाउ चाहिँ घटिया छैन, customer छैनन्, त्यही हो। Customer अहिलेसम्म लागिरहेको छैन।
हुन त बेला पनि हुँदैछ होइन,
समय त छ तर भाउ चाहिँ बढिरहेको छ, customer कम छन्।
कहाँ कहाँबाट चाहिँ आइपुग्छ यहाँ खसी बोकाहरू?
यो पूर्व Ramechhap, Sindhuli, यतापट्टि पश्चिममा Dang, Salyan, Rukum, Rolpa लगायत अब यहीँ छिमेकी जिल्ला Dhading, तराईतिरबाट नै आउँछ। त्यसै गरी अब इन्डियाबाट नै आउँछ।
अनि बाहिरबाट त आइपुग्छ, अनि यो काठमाडौँमै सकिन्छ? यो कहाँ फेरि खपत चाहिँ कहाँ कहाँ हुन्छ?
यो खपत विशेष गरी ध्यान दिने त Kathmandu भ्यालीलाई मात्रै हो। Kathmandu valley लगायत Banepa यहाँबाट जाने भनेको छिमेकी जिल्लाहरूको सब बजारमा
काठमाडौँको छिमेकी जिल्ला, जस्तो पायो त्यस्तै ठाउँबाट चाहिँ लिएका मासुहरू अलि अब शुद्ध हुँदैन भन्छन् होइन, यसमा अब के भन्न चाहनुहुन्छ?
त्यो त हो, मासुमा शुद्धता गुणस्तर चाहिन्छ। तर अहिले Nepal सरकारले गुणस्तर मापन चाहिँ दिनौँ दिनौँ गरिरहेको छ, अनुगमन पनि गरिरहेको छ। बजार अनुगमन लगायत गुणस्तर ल्याउनको लागि चाहिँ उनीहरूले चाहिँ अब स्वास्थ्य check, पशु स्वास्थ्य कर्मी आएर चाहिँ दिनौँ check गरेर चाहिँ verify गरेर मात्रै बेच्ने गरिरहेको छ।
यहाँ पनि प्रहरी दाजुभाइहरू आउनुभएको देखिन्छ, किन आउनुभयो?
उहाँहरू चाहिँ अनुगमनको लागि आउनुभएको हो। कालोबजारी नहोस् होइन, यहाँ अब कोहीबाट चाहिँ नठगियोस्, कुनै व्यापारीलाई मर्का नहोस्, सबैलाई चाहिँ ध्यान दिएर गरे हो।
चाहिँ दसैँ विशेषकै लागि आउनुभयो उहाँहरू?
दसैँ विशेषले सुरक्षा दिनको लागि हो।
हुन्छ, अब यो दसैँको अवसरमा चाहिँ आम Nepali दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो विजय दशमीले सबैमा चाहिँ सुख शान्ति समृद्धिको चाहिँ कामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
तपाईँको शुभ नाम?
Jairam Khadgi.
घर कता हो?
घर Kavre.
अनि यहाँ चाहिँ के खसी किन्न आउनुभयो?
यसो घुम्न आएको किन।
पहिलाको दसैँ र अहिलेको दसैँमा चाहिँ तपाईँलाई के फरक लागेको छ?
खै अहिले त अलि सुनसानै छ, पछि के होला अब।
अब खसीहरू पनि टन्नै आइसकेको छ होइन?
खसी त आएछ, किन्ने मान्छे त्यति आइपुगेको छैन।
हजुर,
अब खसी किन्न त अब त्यही शनिबार आइतबारदेखि मात्रै आउला, शनिबारदेखि।
त्यो अष्टमी लागेपछि चाहिँ खसीको व्यापार अझै बढ्दै जान्छ।
बढ्छ त्यो त, त्यो बेला मात्रै बढ्छ, अहिले त त्यति आइपुगेको छैन।
यो भनेपछि सबै चाहिँ राजधानी बाहिरबाट आएका खसीहरू छन्।
हजुर, अब Kathmandu भ्यालीमा त त्यति पालेकै छैन, के आउँछ, बाहिरबाटै आउँछ सबै।
बाहिरबाट त आउँछ, फेरि बाहिरै supply हुन्छ कि यो काठमाडौँमै सकिन्छ?
काठमाडौँ बढी जान्छ, अलिअलि गयो मात्रै, अलिअलि मात्रै जान्छ, थोरै थोरै।